है। कतिचोटि घुम्न आउनु भएको छ?
भयो 8-10 पल्टै भयो।
8-10 पल्ट है?
हजुर हजुर।
त्यस्तो के छ र यहाँनिर 8-10 चोटि आउनको लागि?
खोइ त्यस्तो खासै केही त छैन, तर यहाँ आउँदा एकदम रमाइलो लाग्छ, आनन्द हुन्छ, मन आनन्द हुन्छ, त्यही भएर हजुर।
रमाइलो, मन आनन्द हुन्छ होइन? ए फोटो खिच्दै ल ठिक छ।
हजुर दाजु। म चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम यहाँ?
म चाहिँ अस्ति पनि आएको थिएँ, यो चाहिँ नयाँ बनाउनु भएको रहेछ अनि त्यही भएर।
ए
पुकार भण्डारी फ्रम सिन्धुली।
सिन्धुली। ल यहाँको?
मेरो नाम चाहिँ समीर राई फ्रम सोलुखुम्बु।
यहाँको?
मेरो नाम चाहिँ इसाक घिमिरे फ्रम ताप्लेजुङ।
ताप्लेजुङ हो। ल यहाँको?
मेरो नाम चाहिँ विशाल राई फ्रम भोजपुर।
भोजपुर। अनि यहाँ?
मेरो नाम चाहिँ स्वयं श्रेष्ठ, म सर्लाहीबाट।
सर्लाही, बाफ्रे बाफ। अनि यहाँको?
मेरो नाम चाहिँ अनमोल माङ्मु फ्रम
थिएन सुरुचोटि आउँदा, अहिले चाहिँ बनिएको रहेछ।
ए हजुर। भनेपछि कति महिना अथवा कति दिनपछि आउनुभयो यहाँ घुम्नलाई? लगभग
एक वर्षपछि नै भन्छ।
एक वर्ष।
किन भन्दा पनि आइ पनि सक्यो होला नानी त्यहाँनिर घरमा अब जानुपर्ने।
ए अब हिँडिहाल्ने। ए आमा ल अब सबैजना चाहिँ मजाले मिलेर फोटो खिच्नु होला।
थिएन उयो बिस्कुट के हो नाम पनि आयो त्यहाँको भन्नु हो, त्यहाँ थिएन, त्यति मात्रै हो, अरू सबै थियो अस्ति हामी आउँदा।
ए गोर्खा चौतारी। ए भनेपछि आइराख्नु हुँदो रहेछ है। ल अब उहाँहरू चाहिँ अहिले चाहिँ फर्किँदै हुनुहुन्छ है। ल ठिक छ।
को छ तल?
राज सर छ। श्रम सस्कृती पार्क भित्रको यो दृश्य। श्रमदान चौतारीतर्फ हामी जाँदैछौँ अहिले। यहाँनिर फोटो खिच्नेहरूको जमात छ है। आहा कस्तो राम्रो सानो नानी। हेलो ए भाग्नु भएछ सानो नानी त। हेलो भनेको थिएन। फोटो खिच्दै हुनुहुन्छ। श्रमदान चौतारी, श्रमदान चौतारीभित्रको दृश्य अहिले। हेलो फोटो खिच्दै ल ठिक छ।
हजुर दाजु।
अब हामी यसपछि अगाडि जानेछौँ। यो भित्र विभिन्न यसरी आकृतिका जनावर र पशुपक्षीहरूको यहाँनिर हामी देख्न सक्छौँ। उहाँहरूको यो अहिले कुर्सी यसरी चेयर बनाइएको छ, यसमा विभिन्न आकृतिकाहरू बनाइएको छ। अब हामी सिधै गोर्खा चौतारीतर्फ जानेछौँ र गोर्खा चौतारीको के छ स्थिति हामी त्यता जानेछौँ। हाम्रो ट्रेनिङ सेन्टरको भाइहरू पनि आउनु भएको छ। गुटुङ टुङटुङ गोर्खा के लेखा छ, बुल्स हो, गोर्खा बुल्स धरानबाट रहेछ। हाम्रो यहाँ प्रदीप भाइ फेरि यहाँ मलाई नै सम्झेर आउनुभएको जस्तो लाग्यो है, मलाई नै सम्झेर आउनुभएको जस्तो लाग्यो यार। ल ल हो, छाताको घाटा भयो।
यहाँ बेचिसकेर यहाँ छाताको घाटा भइसक्यो अनि
ल अब लागौँ हामी खतरा गरिदिन्छौँ।
तिमी तल जाने? ए ऊ पनि अनि
ल गोर्खा चौतारीभित्रको दृश्य। यो अहिले सबैभन्दा लामो खुकुरी, यसको 50 फुटको खुकुरीको जुन यहाँ बनेको छ गोर्खा चौतारीभित्र भन्ने छ। अब यो अझै पनि यसको फिनिसिङ आएकै छैन, अझै पनि यसको फिनिसिङको लागि बाँकी नै रहेको भन्ने कुरा हामीले जानकारी गराउनु भएको छ। अब हामी यताबाट हामी जान्छौँ। ए अहिले गोर्खा चौतारी चाहिँ विशेष गरी किन चाहिँ बन्द, यहाँ कामहरू हुँदै गरेको रहेछ, त्यस कारणले यहाँ बन्द। यहाँ फोटो खिच्नेहरूको जमात छ। हाम्रो प्रदीप भाइ फोटो खिच्दै हुनुहुन्छ।
दाइ नजिक आउनु।
अहिले चाहिँ गोर्खा चौतारीभित्रको यो दृश्य म यहाँलाई देखाइरहेको छु। अझ अलिकति पर्यटकहरू चाहिँ अलिकति थोरै छन्, अझ कम्ती कम्ती छ। फोटो खिच्दै हुनुहुन्छ। हेलो हेलो नमस्ते।
नमस्ते।
अनि घुम्न आउनुभयो है, कस्तो लाग्यो त नि यो ठाउँ?
हजुर, रमाइलो लाग्यो।
रमाइलो। फोटोसोटो खिच्नुभयो सबै?
हजुर, बनाउँदैछु।
टिकटक पनि बनाउनु भयो? ए बनाउनु पर्छ है, एउटा चिनो हुन्छ है यो त राम्रो। अनि कुन ठाउँबाट आउनुभयो यहाँहरू?
हामी धनकुटा।
धनकुटा।
हजुर।
धनकुटा दुईजनै धनकुटा?
हजुर,
कुन ठाउँ धनकुटा?
धनकुटा।
उता बजारै।
बजारै है। धनकुटामा चाहिँ धरानको बारे चाहिँ कस्तो चर्चा हल्ला सुनिन्छ त?
राम्रै सुनिन्छ।
राम्रै सुनिन्छ।
हजुर।
कतिचोटि घुम्न आउनुभएको छ यहाँहरू दुईजना?
म चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम यहाँ?
म चाहिँ अस्ति पनि आएको थिएँ। यो चाहिँ नयाँ बनाउनु भएको रहेछ अनि त्यही भएर।
ए भनेपछि यहाँको यो बनेको थिएन यहाँ आउँदाखेरि, यहाँको त फर्स्ट टाइम भएन यहाँलाई।
हजुर।
अनि फर्स्ट टाइम आउँदाखेरि चाहिँ कस्तो पाउनुभयो नि यहाँले?
राम्रो रहेछ, रमाइलो छ।
सामाजिक सञ्जालमा देख्छौँ त्यसै छ, सामाजिक सञ्जालहरूमा देख्नुहुन्छ पक्कै पनि है, त्यसै छ, बढाइ चढाइ गरेको छैन।
हजुर। हजुर, त्यस्तै राम्रै रहेछ। छैन,
ए
सबै राम्रै रहेछ, देखाए अनुसार सबै
राम्रै छ।
सबै राम्रो छ है। यहाँ चाहिँ धरान विशेष गरी घुम्नकै लागि हो कि के अरू विशेष काम?
विशेष काम पनि थियो नि, हामी चाहिँ यसो अब छ अरे भनेर
आएको भएर।
ए ए विशेष गरी चाहिँ यहाँ चाहिँ कुन क्षेत्रसँग आबद्ध हुनुहुन्छ कि
डुल्न आएको नि यसो। हजुर।
स्टुडेन्ट हुनुहुन्छ, हाउसवाइफ हुनुहुन्छ अथवा कुनै एउटा सेक्टर के फिल्डमा हुनुहुन्छ कि?
हामी
ब्युटी हेर्दाखेरि चाहिँ ब्युटिसियन हो कि जस्तो लाग्छ यहाँहरूको, कस्मेटिक अथवा के थियो हो?
ए होइन, हामी स्टुडेन्टै हो।
स्टुडेन्ट नै हो। कुन लेभल, कुन फ्याकल्टी?
हामी ब्याचलरको हो।
ब्याचलरको कुन फ्याकल्टीबाट?
नेपाली आर्ट।
मानविकी संकाय भन्छ नि, आर्ट, ह्युम्यानिटिज।
हजुर।
ए भनेपछि कलेज पनि धनकुटातिरै?
हाम्रो उता काठमाडौँ छ।
काठमाडौँ?
हजुर।
ए काठमाडौँ, दुईजना काठमाडौँ? आहा, कस्तो साथी साथी धरानमा घुम्न। अब काठमाडौँ लाग्ने चाहिँ कहिले?
अब जानु आँटेको हामी।
ए छुट्टी भएको छैन,
9-10 दिनपछि।
9-10 पछि छुट्टी हुन्छ, यो दसैँको छुट्टी हुन्छ होला सायद होइन?
हजुर।
ए ल ठिक छ, यहाँहरू खुसी लाग्यो। यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ सुनिता लिम्बू।
सन्जय लिम्बू। अनि यहाँको?
मेरो सन्जु लिम्बू।
सन्जय लिम्बू। ल thank you so much समय दिनुभयो। यहाँहरू मजाले घुम्नु होला, इन्जोय गर्नु होला, अनि फर्किनु होला। Thank you so much.
Thank you.
अब हामी गोर्खा चौतारीभित्रको यो गोलो गोलो भएको ठाउँमा छौँ। यहाँ आज अलिकति कम छ पर्यटकहरू चाहिँ, सदा जसो तुलनाभन्दा धेरै नै कम छ आज, तैपनि पर्याप्त मात्रामै भन्नुपर्छ। धरानको सबलमा धेरै टाढा टाढाबाट आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, यस्तो छ धरान है। उहाँहरूको केही प्रतिक्रियाहरू पनि म लिइरहेको छु। उहाँहरू एकदमै टिममा आउनुभएको रहेछ, उहाँहरूको ठुलो टिम रहेको छ। अब हामी
लाउनु
फोटो खिच्दैछ हाम्रो प्रदीप भाइ। अब हामी यता कता जाउँ भन्दाखेरि आरा धरानमा जानुपर्छ। हामी आरा धरानतिर हामी प्रवेश गर्दैछौँ। यहाँ हाम्रो ट्रेनिङ सेन्टरका भाइहरू मजाले फोटो खिच्दै हुनुहुन्छ टक्कसँगले है। आहा, लक्क जवान युवाहरू। हेलो, आहा, ल सबैजना आज ट्रेनिङ सेन्टरबाट घुम्दै घुमघाम।
हेलो।
ल ठिक छ, फोटो पनि खिच्दै है। कुन ट्रेनिङ सेन्टर हो भन्नुहोस् न?
Gorkha Bulls free training centre.
Gorkha Bulls free training centre. यो कहाँनिर छ धरानको?
Dharan Chhata Chowk telecom line.
Chhata Chowk telecom line. सबैजना यसपालिको के क्यान्डिडेट्स हो तयारी है?
हजुर, हजुर,
ल कुन सेक्टरमा लाग्ने, कता कता लाग्ने हो यहाँहरू? ब्रिटिसमा लाग्ने कि युकेमा लाग्ने कि?
हामीले सबै सब ब्रिटिसको लागि।
सब ब्रिटिसकै लागि।
ब्रिटिसको लागि हो। आहा, सिङ्गापुरको कोही पनि छैन?
सिङ्गापुरले कोही छैन अहिले।
कोही छैन।
हजुर, सबै पोखरा हुँदैछ अहिले।
सिङ्गापुरको सेसन सकियो होइन? ए हुँदैछ है।
रिजनल हुँदैछ सिङ्गापुरको रिजनल सेकेन्ड फेज।
ए ए ए ए अनि यो ठाउँमा जो चाहिँ श्रम सस्कृती पार्कमा आइराख्नुहुन्छ कि के आज पहिलोचोटि आउनु भएको छ कि के छ?
आइरहेको छौँ तर हामी भित्र चाहिँ पस्दैनौँ,
यहाँ चाहिँ छिरेको थिइनँ।
ए भित्र चाहिँ छिर्नुहुन्न, उता तपाईँ ट्रेनिङको सिलसिलामा कुद्दै कुद्दै रनिङ गर्दै आउनुहुन्छ होला,
यहाँ बाहिरसम्म।
हजुर।
बाहिरपट्टि मजाले फिजिकल एक्सर्साइज गरेर फर्किनुहुन्छ होला होइन? आज भित्रै छिर्नुभयो मजाले, अनि कस्तो लाग्यो त नि यो ठाउँ?
हजुर, हामीलाई थाहा थिएन कि अरू बेला चाहिँ टिकट लाग्छ भनेर।
ए ए
अनि आज चाहिँ यसो यहाँ सोधेको, हामी जस्तो ट्रेनिङ गर्ने केटाहरूलाई चाहिँ फ्री पो रहेछ कि यहाँ छिर्नलाई, त्यही भएर चाहिँ।
ए ठिक छ ठिक छ। कोही कोही बेला यसो प्रमोसन पनि हुन्छ।
हजुर,
यहाँहरूले यो ठाउँ एकदमै रमाइलो पनि छ है। अनि कस्तो लाग्यो त नि यहाँहरूलाई यो ठाउँ?
यो ठाउँ त एकदम राम्रो छ, एकदम।
एकदम राम्रो, बस्दाखेरि पनि मुड चाहिँ फ्रेस हुने, यता यता हरियाली चट्ट बस्दा पनि राम्रो छ।
दामी छ, मुड फ्रेस हुने रहेछ। आहा,
सबैले चाहिँ यहाँनिर घुम्नुपर्छ भन्ने हाम्रो पनि यसो भनाइ।
बनाइछ होइन त? अनि यहाँहरू जो चाहिँ एकदम यङ हुनुहुन्छ, मजाले ट्रेनिङ सेन्टरमा बसेर ट्रेनिङ गर्दै हुनुहुन्छ, आफ्नो फ्युचरको लागि, आफ्नो करियरको लागि। अब यहाँहरूले यो ठाउँ अहिले घुमिरहँदाखेरि तपाईँहरूको जस्तो यङ जेनेरेसनको युवाहरूले यो ठाउँतिर अथवा यस्तो शान्त एकदम राम्रो वातावरणमा ट्रेनिङ गर्न पाए हुन्थ्यो जस्तो लाग्यो, लागेन यहाँहरूलाई?
एकदम।
दामी है?
दामी,
हजुर, एकदम ठिक छ। यता गर्नु पनि माइन्डको पिस हुन्छ एउटा, अनि गर्नु पनि मजा।
मजा आउँछ,
माइन्ड पनि फ्रेस हुन्छ, ट्रेनिङ पनि राम्रो हुन्छ।
हजुर।
फेरि यतातिर उकालो ओह्रालो सबै छ नि त, तल अलिक सम्म भन्दाखेरि यतातिर पाहाडतिर कुदेको बेस्ट हुन्छ, ट्रेनिङ पनि राम्रो हुन्छ, राम्रो रमाइलो पनि हुन्छ।
सबै छ, ट्रेनिङ राम्रो हुन्छ है। त्यस्तो ठाउँमा, यस्तो ठाउँ जहाँ कि एकदम पिसफुल ठाउँ छ है, यस्तो ठाउँमा ट्रेनिङ सेन्टर भइदियो भने अझ राम्रो हुन्छ भन्ने यहाँहरूको कुरा है।
हजुर हजुर।
अनि हाम्रो मेयर साहबको जुन भिजनमा बनेको परिकल्पनामा श्रमदाताहरूको श्रमदान, त्यसै गरी आर्थिक दाताहरूको पैसामा बनेको यो ठाउँ, हाम्रो मेयर साहबलाई केही एउटा यङ भएको हिसाबले केही छ भन्नु सन्देश?
मेयर साहबको लागि त सन्देश धेरै नै छ, प्रायः सबैले नै दिइराख्नुहुन्छ सन्देश, कमेन्टहरू धेरै राम्रो गर्दै हुनुहुन्छ मेयर साहबले।
हजुर।
अझ योभन्दा राम्रो गर्दै जानु भन्छ। धरानमा पहिलाको हेरी धेरै सुविधाहरू पनि देखेँ मैले। पहिला साल ट्रेनिङहरू बस्दा पनि अब हामीलाई चाहिँ खानेपानीहरूको धेरै सुविधा थिएन, अहिले चाहिँ एकदमै सुविधाहरू छ।
थिएन।
यो पार्क पनि पहिला हामी आउँदाखेरि यति राम्रो थिएन, अहिले त धेरै राम्रो भयो, डेभलप भयो। मान्छे भिजिट गर्नको लागि धेरै ठाउँदेखि टिकटकमा पनि, यता युट्युब च्यानल सबैतिर पनि सबै हेरेर मान्छे यहाँनिर भिजिट गरिरहेको हुन्छ। त्यसैमा चाहिँ म ठिक छ, रमाइलो लाग्छ, राम्रो लाग्छ।
रमाइलो छ भनेपछि यहाँहरूले ट्रेनिङ गरिरहँदाखेरि त अब डेली डेली आफूले ड्रेस चेन्ज सँगसँगै लुगा धुनुपर्छ, नुहाउनुपर्छ, सबै कुरा गर्नुपर्छ होइन।
लुगा
अब त्यसको लागि पर्याप्त पानी थिएन धेरै पहिला, अब अहिले चाहिँ त्यसमा धेरै सुधार भएको छ।
धेरै सुधार, धेरै सुविधा पनि भएको छ, सुधार पनि आएको छ।
सुधार पनि सुविधा पनि है। ल अब समग्रमा सबैजनाले है आफ्नो आफ्नो नाम भनिदिनु ल।
हस्,
मेरो नाम चाहिँ पुकार भण्डारी फ्रम सिन्धुली।
सिन्धुली, ल यहाँको,
मेरो नाम चाहिँ समीर राई फ्रम सोलुखुम्बु।
यहाँको
मेरो नाम चाहिँ इसा घिमिरे फ्रम ताप्लेजुङ।
ताप्लेजुङ हो, ल यहाँको
मेरो नाम चाहिँ विशाल राई फ्रम भोजपुर।
हजुर, अनि यहाँ
मेरो नाम चाहिँ स्वयं श्रेष्ठ, म सर्लाहीबाट।
सर्लाही, बाफ्रे बाफ, अनि यहाँको
मेरो नाम चाहिँ अनमोल माङ्मु फ्रम पाँचथर।
पाँच थर भनेपछि यहाँ त हाम्रो कोशी प्रदेशको सबै जिल्लाको पो हुनुहुँदो रहेछ है।
हजुर।
सिमिलर जिल्ला भने कोही पनि रहेनछ, अलग अलग।
उता
तपाईँ ए ताप्लेजुङको दुईजना होला।
होइन, उहाँ चाहिँ बागमती कुन अञ्चल?
सर्लाही प्रदेश,
सर्लाही भने
सर्लाही भनेपछि कुन
मधेस प्रदेश।
मधेस प्रदेश पर्छ, 2 नम्बर अथवा मधेस प्रदेश भन्छ।
2 नम्बर प्रदेश, मधेस प्रदेश।
ए अनि सर्लाहीदेखि यहाँ ट्रेनिङकै लागि आउनुभयो धरान?
हजुर।
सर्लाहीमा त्यसै खालको छैन ट्रेनिङहरू?
सर्लाहीमा ट्रेनिङ सेन्टरहरू छैन।
छैन भनेपछि धरान चाहिँ यहाँलाई कस्तो लाग्यो त? सर्लाही भनेपछि पक्कै पनि तराई प्रदेश पर्छ अथवा प्रादेशिक तराईमा एकदमै गर्मी ठाउँ, धरान चाहिँ कस्तो लाग्यो त यहाँलाई?
धरान त एकदम राम्रो। हजुर, राम्रो शीतल।
दामी छ, ट्रेनिङको लागि मजाले आनन्द छ।
हजुर, मजाले एकदम। हजुर।
सबै यहाँको साथीभाइहरू चाहिँ कस्तो लाग्छ नि यहाँले? राम्रो छ है, सर्लाहीको मान्छे यहाँ धरानमा मजा छ। हस्, धन्यवाद सबैजनालाई। ल अहिले हामी आरा धरानको परिसरमा छौँ।
हुन्छ, हस् त।
आरा धरानभित्र घुम्न आएका पर्यटकहरू लगायत यहाँ ट्रेनिङ सेन्टरका भाइहरूसँग पनि कुराकानी गरिसकियो। अब हामी यसपछि अगाडि जानेछौँ। अगाडिपट्टिको दृश्यको लागि के के छ यो भित्र पर्यटकहरूको विशेष गरी हामी राय लिनेछौँ, उहाँहरूलाई कस्तो लाग्छ यी ठाउँहरू भन्दै। फेरि पनि यो अहिले हामी आरा धरानको जहाँनिर प्रतिमा बनेको छ त्यहाँनिर आएका छौँ र यहाँ धेरै ठाउँबाट पर्यटकहरू पनि आउनुभएको छ। सानो नानी विभिन्न ठाउँबाट उहाँहरू आउनुभएको छ। यहाँ फोटो खिच्नको लागि एकदमै व्यस्त रहनुभएको छ। कोही कोही चाहिँ टिकटक बनाउनुमा व्यस्त रहेको छ। ए हेलो, नमस्ते।
नानी नमस्ते गर्नु, नमस्ते गर्नु न।
खोइ त नानी, नमस्ते।
नमस्ते।
हजुर चाहिँ कहाँबाट आउनुभयो?
हामी धरान 17बाट।
17बाट है। ए कतिचोटि आउनु भएको छ यो ठाउँ घुम्नलाई?
हजुर, दुईचोटि योसँग।
दुईचोटि। पहिलोचोटि, आज गरेर दुईचोटि है।
हजुर।
दुईचोटिमा के के कुराहरू चाहिँ परिवर्तन भयो?
दुईचोटि आउँदा ऊ त्यो गोर्खा डिपार्टमेन्ट बन्ने छ चौतारी, अनि निकै परिवर्तन।
गोर्खा चौतारी त्यो चाहिँ बनेको थिएन है यहाँहरू आउँदा?
हजुर, अस्ति बनिएको थिएन सुरुचोटि आउँदा, अहिले चाहिँ बनिएको रहेछ।
ए हजुर। भनेपछि कति महिना अथवा कति दिनपछि आउनुभयो यहाँ घुम्नलाई? लगभग
एक वर्षपछि नै भनौँ न।
एक वर्ष। भनेपछि यहाँ त एकै व्यक्ति पटक पटक घुम्न आउने ठाउँ बन्दो रहेछ नि त है।
हजुर।
अब अझै पनि यहाँनिर ठुलो पुल बन्नेवाला छ है, स्काई ब्रिज उता डाँडादेखि वारी डाँडासम्मको।
हजुर।
भनेपछि फेरि पनि यहाँ आउनुपर्छ होइन त?
आउनुपर्छ, सबैजना आउनु, घुमेर रमाइलो गर्नु।
रमाइलो गर्नु है।
रमाइलो गर्नुपर्छ।
अनि धरान 17 भनेपछि यहाँ त लोकलै हुनुहुन्छ, धरानकै हुनुहुन्छ?
होइन, अलिअलि यतै धरानमा अलि धेरै भएको छैन बसेको।
ए भनेपछि आउट अफ धरान नै यहाँको बसाइ चाहिँ, तर कहिले कहिले आउजा भइरहेको छ भनेपछि हजुर।
हजुर। हजुर, आएको बेला चाहिँ यसो घुमेर जान्छु।
ए माइत पर्छ कि घर पर्छ नि धरान चाहिँ यहाँको?
केही होइन, यत्तिकै दिदी माइजूहरूकोतिर।
ए दिदी माइजूहरूको।
हजुर, आउँछ।
ए भनेपछि बसाइ चाहिँ कहाँ यहाँको?
हाम्रो चाहिँ तेह्रथुम हो।
तेह्रथुम। ए तेह्रथुममा चाहिँ धरानको बारे चाहिँ के के हल्ला सुनिन्छ नि?
त्यस्तो हल्ला त खै केही सुनिँदैन, सबै राम्रै छ।
ए राम्रै हल्ला सुनिन्छ।
राम्रै।
धरान जानुपर्छ, रमाइलो गर्नुपर्छ, त्यहाँ त श्रमदान हुन्छ, आमामामा मासु भात खाँदै काम गर्नुपर्छ भन्ने सुन्नु हुँदैन त्यता? सुनिन्छ है,
राम्रै सुनिन्छ, राम्रै राम्रै गर्दै हुनुहुन्छ अहिलेसम्म।
राम्रै गर्दै हुन्छ है। भने तेह्रथुम नै यहाँको स्थायीवासी, कहिले कहिले यसो धरान झर्नुभएको बेला चाहिँ घुम्नको लागि आउनुहुन्छ होइन त?
हजुर। हजुर, घुम्नको लागि।
ए ल ल भनिदिनुहोस् न यहाँको शुभ नाम पनि।
मेरो नाम चाहिँ भावना लिम्बू।
भावना लिम्बू। ए तेह्रथुम।
हजुर, घर चाहिँ तेह्रथुम।
अनि नानीको चाहिँ?
नानीको नाम भन्नु न।
नानी तिम्रो नाम के हो? आज घुमेर घुमेर थाकेको जस्तो छ नानी है।
हजुर।
ए यहाँहरू दुईजना मात्रै आउनुभयो क्या अरू पनि?
ऊ यता माइजू दिदी
ए ए ल धन्यवाद यहाँलाई है।
आएर।
अब उहाँहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ यता आरा धरानको परिसरमा है। फोटो खिच्न व्यस्त हुनुहुन्छ। अरू धेरै टाढा टाढाबाट आउनुभएको हुनसक्छ सायद। उहाँ माथि बसेर भन्दै हुनुहुन्छ मेरो पाहुनाहरूले घुमाउन ल्याएको छु भन्नुहुन्छ। उहाँले यो पाहुना घुमाउनको लागि धरानमा विशेष ठाउँ बन्दैछ, त्यसको लागि म ल अब सबैजना चाहिँ मजाले मिलेर फोटो खिच्नु होला।
दाजु आउँदै आउँदै होला।
पनि फोटो खिच्न व्यस्त हुनुहुन्छ उहाँहरू अहिले। ल आयो। हेलो नमस्ते सेवारो।
आयो, हेलो, नमस्ते सेवारो।
यहाँ चाहिँ कहाँबाट आउनुभयो नि, कुन ठाउँबाट?
हामी एउटै हो, 17देखि नै हो।
17देखि। ए अघि मैले कुराकानी गरेँ उहाँकै साथी हो।
साथी हो सबैजना।
ए अनि यहाँहरू चाहिँ कतिचोटि आउनुभएको छ नि धरान घुम्नको लागि यो ठाउँ?
म त थुप्रैचोटि आइसक्यो हौ।
थुप्रैचोटि। ए 17 भनेपछि नजिकै हो, तैपनि नजिकै भए पनि एउटा गृहिणी भएको हिसाबले धेरै गाह्रो हुन्छ टाइम घरदेखि बाहिर निस्किनलाई, कति रहर त हुन्छ नि, हेरिन्छ टिकटक बनाएको, अरूले बनाएको भिडियो हेरिन्छ, आफू पनि जाउँ जाउँ लाग्छ, के गर्नु घरको फुर्सदले हुँदैन, नानीहरू स्कुल पठायो, फेरि लुगा धोयो, सबै कुरा गर्नुपर्छ है।
हजुर, हाम्रो त यही हो धरान 17। हजुर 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 हजुर।
त्यो सबै सकेर आज चाहिँ निस्किनु भयो।
निस्किनु भन्दा पनि आइ पनि सक्यो होला नानी त्यहाँनिर घरमा अब जानुपर्ने।
ए अब हिँडिहाल्ने। ए अनि कस्तो लाग्यो त नि यो ठाउँ?
दामी एकदम।
दिनमा अथवा महिनामा कतिचोटि आउनुहुन्छ यो?
कति हो, एक महिनामा त 2-3 चोटि भइसक्यो होला म आएको यहाँ।
यस्तो है, त्यस्तो आउने लागेर आउनुहुन्छ या पाहुना घुमाउन आउनुहुन्छ?
हजुर। यस्तो अस्ति यहाँ त्योभन्दा अगाडि आएको थिएँ, अनि यहाँ तलतिर एउटा उयो के हाम्रो माइजूहरूले मूर्ति बनाउनु भएको छ, उहाँको लागि उद्घाटनमा पनि आएको थिएँ।
ए
अनि योसँग फेरि 3 पल्ट भइसक्यो आएको।
ए डोनेसन पनि गर्नुभएको छ त्यहाँनिर उहाँहरूको लागि।
हजुर, त्यहाँनिर चाहिँ हाम्रो मामा माइजूहरूले उनीहरूको नाममा चाहिँ बनाउनु भएको छ यहाँ तलतिर।
ए हजुर। ए ए ल हस् धन्यवाद यहाँलाई। यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
हुन्छ, thank you. लीला लिम्बू।
लीला लिम्बू, धरान 17 है।
हजुर हजुर।
ल हस् धन्यवाद, मजाले घुम्नु होला है।
हुन्छ हुन्छ।
ल ल उहाँहरू चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। हेलो नमस्ते, कुन ठाउँबाट आउनुभयो यहाँहरू?
हामी
धरानबाट है?
धरान।
सोह्रबाट।
हजुर हजुर।
ए अनि कतिचोटि आउनु भएको छ घुम्नलाई?
हामी यहाँ घटी म त चारचोटि भयो आजसम्म।
चारचोटि।
हजुर।
तपाईँ चाहिँ? ए हो ल।
साह्रै राम्रो लाग्यो।
अनि चारचोटि यहाँले चाहिँ आउनुभयो है।
चारचोटि।
अनि के के चेन्जहरू पाउनुभयो त? के के कुरा फेरियो यता?
अहिले कुन चाहिँ फेरियो भनौँ, त्यहाँ बिचको हो र उता त्यहाँ बिचको उता त थिएन, यहाँ बिचको के हो नाम पनि आएन त्यहाँको भनौँ।
के के बन्यो भने न? ए गोर्खा चौतारी।
अरू थिएन, हो त्यहाँ थिएन, त्यति मात्रै हो, अरू सबै थियो अस्ति हामी आउँदा।
ए ए भनेपछि आइराख्नु हुँदो रहेछ है।
आइरहेको
ल अब उहाँहरू चाहिँ अहिले चाहिँ फर्किँदै हुनुहुन्छ है।
हजुर।
ल ठिक छ, मजाले अहिले घुमेर उहाँहरू फर्किँदै हुनुहुन्छ धरान सोह्रबाट।
जाएको झिकिदिउँ न यहाँ।
हाम्रो मेयर साहबको पूर्ण कदको प्रतिमा।
बोजूहरू घुम्नको लागि आउँदै हुनुहुन्छ थुप्रो ठाउँबाट। यो ठाउँ घुम्नको लागि धेरै ठाउँबाट आउनुहुन्छ। आज विशेष गरी आजको दिन चाहिँ अलिअलि खाली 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 नै हामी देख्छौँ। बजाउँ बजाउँ, टिकटक बनाऊ। च्याब्रुङ, ए खारी पनि उत्रिसक्यो। च्याब्रुङ हो क्या? हो, यो उसमा काँधमा हालेर टाङ च्याङ ढुङ च्याङ च्याङ ढुङ च्याङ बजाउँ त लु त। यताबाट खिच्नु मस्तले। च्याङ च्याङ खै त? अँ हो, त्यसरी नै बजाउने हो। यहाँ चाहिँ विशेष गरेर प्रकृतिलाई बचाउनु पर्छ भन्ने जुन स्वागत स्तम्भ रहेको छ, स्वागत स्तम्भ यो हाम्रो श्रम संस्कृति पार्कभित्रको welcome statue रहेको छ, स्वागत स्तम्भ। यहाँ चाहिँ घुम्नको लागि आउनुभएको छ। हेलो नमस्ते, कुन ठाउँबाट आउनुभयो?
नमस्ते। हजुर, यहीँ सोह्रबाट।
सोह्रबाट है।
हजुर, भयो 8-10 पल्टै भयो।
कतिचोटि घुम्न आउनु भएको छ? 8-10 पल्ट है।
हजुर हजुर।
त्यस्तो के छ र यहाँनिर 8-10 चोटि आउनको लागि?
खोइ त्यस्तो खासै केही त छैन, तर यहाँ आउँदा एकदम रमाइलो लाग्छ, आनन्द हुन्छ, मन आनन्द हुन्छ, त्यही भएर।
रमाइलो, मन आनन्द हुन्छ होइन?
हजुर।
ए ल, यहाँको शुभनाम पनि भनिदिनुहोस् न।
मेरो गायत्री लुइटेल हो, धरान सोह्र रङ्गशाला हो घर।
लिटल है। ए ल, रङ्गशालाबाट। आज चाहिँ के परिवार लिएर आउनु भएको छ कि पाहुना लिएर आउनु भएको छ?
हजुर, यहाँ साथी साथी यसो जाउँ न आज चिसो चिसो हावा खान भनेर।
ए ए साथीहरू लिएर आउनु भएको छ।
हजुर, साथीहरू केटाकेटीसँगै आइयो।
ए हजुर, ए ल हस्, घुम्नु होला।
हजुर, हस् हस्, धन्यवाद, हस्।
नमस्ते। ल चाहिँ घुम्नको लागि आउँदै हुनुहुन्छ फेरि यो सन्ध्याकालीन समयमा। यसरी नै उहाँले भनिहाल्नुभयो 8-10 चोटि आइसकेँ भनेर भन्नुभयो। यो ठाउँ विशेष बन्दैछ धरान लगायत विभिन्न ठाउँको लागि। त्यसै पनि मन आनन्द हुन्छ, त्यसै पनि मन शान्त हुन्छ, त्यस कारणले पनि यो ठाउँ विशेष बन्दैछ पर्यटकहरूको लागि भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।